बालबालिका हाम्रो भविष्य हो र बालबालिकामा लगानी गरेको कुरा खेर जाँदैन भनेर भनिन्छ। त्यही अनुसार नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारले बालबालिकालाई केन्द्रित गरेर लगानी गरिरहेको हुन्छ र यो अर्थमा अहिले जति हुनुपर्ने हो भइरहेको छैन, यद्यपि गर्ने कोसिस पनि भइरहेको छ। नेपालको संविधानलाई पल्टाएर हेर्ने हो भने देशको मूल कानुन भनिन्छ संविधानलाई, त्यसमा केही बुँदाहरू बालबालिकाको विषयमा उल्लेख गरिएको छ। जस्तो प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। यो मौलिक हकमा लेखिएको कुरा हो। मौलिक हक भनेको छिट्टै कार्यान्वयनमा ल्याउन सकिने हक हो। कथन कदाचित राज्यले हामीलाई पालन पोषणको व्यवस्था गरेन, स्याहार सुसारको व्यवस्था गरेन, शिक्षा र स्वास्थ्यको व्यवस्था गरेन भने हामी सर्वोच्च अदालतमा गएर नालिस राख्ने अधिकार हो। संविधानले म बालबालिकालाई यस्तो खालको अधिकार ग्यारेन्टी गरेको छ, तर यो सरकारले मलाई कुनै किसिमको बन्दोबस्त गरेको छैन। मैले आफ्नो ठाउँमा पढ्न पाएको छैन, मैले आफ्नो सामान्य कुरा पनि उपचार गर्न पाएको छैन, त्यसकारण यो उपचारको बन्दोबस्त गराइ पाऊँ भनेर कोही पनि व्यक्ति बालबालिकाहरू एकजना संरक्षकलाई लिएर नालिस गर्यो भने परमादेश जारी गर्छ। परमादेश भनेको सर्वोच्च अदालतले दिने सबैभन्दा ठुलो आदेश हो, उच्च स्तरीय आदेश हो। त्यो गराउन सक्ने अधिकार अहिले बालबालिकालाई नेपालको संविधानले प्रदान गरेको छ। त्यसै गरिकन प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। हरेक नागरिक, चाहे जुम्ला हुम्ला कालीकोट होस्, चाहे तराईका कुनै पनि दुर्गम सुगम क्षेत्रमा बसेको होस्, ती सबैकै निम्ति संविधानले के ग्यारेन्टी गरेको छ भने प्रारम्भिक बाल विकास, तपाईँलाई चाहिने बाल बच्चाको निम्ति उपयुक्त खालको विकासको निम्ति चाहिने आवश्यकताहरू पुरा गर्न राज्यले दिनै पर्छ भन्ने यो बाध्यात्मक व्यवस्था हो। त्यसै गरिकन कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। यी बालबालिकाको हकमा लेखिएको कुरा हो। अहिले कहीँ जाँदाखेरि हामी देख्छौँ बालबालिकाले गुठी गिटी कुटिरहेको, बालबालिकाले भारी बोकिरहेको, होटल पसलमा गयो भने त्यही सफा गरिरहेको हामी पाउँछौँ। तर संविधानले गर्न पाउँदैन, गर्न दिनु हुँदैन। त्यो कसैले गराएको, ल फलाना मान्छेले, फलाना साहुले फलाना बच्चाले यसरी काम गराइराखेको छ भने यदि कसैले उजुरी गर्यो भने त्यो मालिकलाई, त्यो घरपट्टिलाई, त्यो कुनै किसिमको व्यक्तिलाई समात्छ, कारवाही गर्छ, जेलमा राख्छ। यो बन्दोबस्त बालबालिकाको हकमा राखिएको छ। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, व्यवस्था विस्थापित एवं जोखिममा भएका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। कोही असहाय छ, कोही अपाङ्गताको व्यक्ति छ, कुनै द्वन्द्वको कारणले विस्थापित भएका व्यक्तिहरू छन्, बाल आफ्नो आमा बुबा बिते तर बालबालिकाहरू अनाथ भएका छन्, त्यस्ताहरूको निम्ति कसले हेर्ने? अरू कसैले हेर्दैन भने राज्यले हेर्ने, यो ग्यारेन्टी हो। कठन कदाचित आमा बुबा नभएका बालबालिकाहरू बाटोमा खेलिरहेका छन्, व्यवहारिक अवस्थामा छाडिएका छन् भने कुनै पनि नागरिकले फलाना अनाथ बालबालिका यसरी हिँडिरहेका छन्, उसको संरक्षक कोही छैन भने कसले हेर्ने भन्दा राज्यले हेर्ने। यसको बन्दोबस्त राज्यले गरेको छ, संविधानले गरेको छ, तर व्यवहारमा यो कार्यान्वयन हुन सकिरहेको छैन। मूलत सिद्धान्त राम्रो भए पनि व्यवहारमा कार्यान्वयन हुन नसक्दाको परिणाम आज धेरै बालबालिकाले दुःख पाइरहेका छन्, पढाइबाट वञ्चित हुनु परेको छ, त्यसै गरिकन स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको अवस्था छ। तर समाजवादी देशहरूको कुरा गर्ने हो भने एकदमै राम्रो हुन्छ बालबालिकाको हिसाबमा। बालबालिकाहरू राख्ने ठाउँलाई तिनीहरू चिल्ड्रेन प्यालेस भनिन्छ, बालबालिकाको दरबार भनिन्छ। तिनीहरूले सबै खालका बन्दोबस्त गरिरहेका हुन्छन्। बालबालिकालाई एक प्रकारको राजा रानीको रूपमा, सम्मानित व्यक्तिहरूको रूपमा मानिएका हुन्छन्। यसको अर्थ के हो भन्दा बालबालिका देशको भविष्य हुन् भन्ने कुरा समाजवादी देशले एकदमै राम्रोसँग कार्यान्वयन गरिराखेको हुन्छ। जस्तो उदाहरणको निम्ति हामीले हेर्ने हो भने कोरियामा यो प्योङयाङ बाल दरबार भन्ने छ। त्यो प्योङयाङ भनेको त्यहाँको हाम्रो काठमाडौँ भने जस्तै त्यो राजधानी हो। त्यहाँ त्यो दरबारमा आजभन्दा धेरै वर्ष अगाडिको उसमा हेर्ने हो भने पनि त्यो बालबालिकाको दरबारमा 5000 केटाकेटीहरू आफ्नै शैलीमा हिँडिरहने, आफ्नै शैलीमा पढिरहने, आफ्नै शैलीमा खेलिरहने त्यस्तो बन्दोबस्त थियो। त्यस दरबारमा 600वटा कोठाहरू थिए। त्यहाँ हेर्न जाने हो भने सबैले आफ्नो ठाउँमा कोही खेलिरहेका, कोही पढिरहेका, कोही कम्प्युटर चलाइरहेका। त्यति मात्र होइन, तिनीहरू सिक्नको निम्ति क्लासमा तपाईँहरू उपस्थित हुन सक्नु भएन भने अब कहाँ सिक्ने भन्दा त्यो चिल्ड्रेन प्यालेसमा गएर सिक्ने। त्यहाँ सबै खालका बन्दोबस्त गरिएको हुन्छ। त्यहाँ कमसेकम पनि दैनिक 12,000 विद्यार्थी आउने त्यस बेला नै। अहिले त त्योभन्दा धेरै ठुलो विकास गरिसकेको थियो। यसको अर्थ के हो भन्दा समाजवादी व्यवस्थाले साँचो अर्थमा बालबालिकालाई राजा रानीकै रूपमा, देशको भविष्यकै रूपमा मान्दा रहेछन् भन्ने एउटा प्रमाणको रूपमा हामी त्यो देख्न सक्छौँ। त्यहाँ व्यायामशालाहरू हुन्, पौडी पोखरीहरू हुन्, अन्य सबै बालबालिकाको सर्वाङ्गीण विकासको निम्ति अघि मैले संविधानको कुरा किन लेखेको भन्दा, उल्लेख गरेको भन्दा बालबालिकाको लागि यी कुराहरू चाहिन्छ, हाम्रो संविधान तिनले दिन्छ, सबैलाई दिन्छ भने हो। तर समाजवादी देशमा लेख्ने मात्र होइन, त्यहाँ बन्दोबस्त गरेको हुन्छ। त्यहाँ पौडी पोखरी, स्विमिङ पुलहरू पनि ठाउँ ठाउँ बनाएको हुन्छ। कसको निम्ति? बालबालिकाको निम्ति। ठाउँ ठाउँ पुस्तकालयहरू बनाएको हुन्छ। कसको निम्ति? बालबालिकाको निम्ति। र व्यायामशालाहरूदेखि लिएर सबै खालका बन्दोबस्त, त्यसलाई भनिन्छ सर्वाङ्गीण विकासको आधार। त्यो समाजवादी देशमा गरेको हामी पाउँछौँ। त्यति मात्र होइन, चीनमा पनि हेर्ने हो भने राजधानीमै पेकिङ दरबार, बेजिङ दरबार भनिन्छ, बेजिङ बाल दरबार त्यहाँको हेर्नुहोस्। त्यहाँ पनि हेर्ने हो भने सांस्कृतिक मनोरञ्जनको सेवा त्यहाँ प्रदान गरिरहेको हुन्छ। त्यसै गरिकन त्यहाँ बच्चाहरू गएर खेल्न जान्छन्, सिनेमा हेर्न जान्छन् र अन्य विभिन्न खालका आनन्दमय गतिविधिहरू गर्छन्। बालबालिकाहरूले सन्तोषका सास फेर्ने ठाउँ कहाँ हो भनेपछि त्यहाँ जाने सिक्नको निम्ति। हेर्नुहोस् है, बालबालिकाको दरबार त्यसलाई भनिन्छ। त्यहाँ पनि कमसेकम पनि 600 जना मानिस एकै ठाउँमा बसेर पढ्ने, त्यसपछि खेल्ने त्यो बन्दोबस्त र त्यसै गरिकन विभिन्न खालका प्रदर्शनीहरू गर्ने। कसैले पुस्तक प्रदर्शनी गर्ने होला, कसैले चित्रकला प्रदर्शन गर्ने होला, कसैले आफ्नो गतिविधिहरूको प्रदर्शन गर्ने होला। त्यस्ता पुस्तकालयहरूको, त्यस्ता प्रदर्शनी हलहरूको बन्दोबस्त त्यहाँ थियो र छन् अहिले। त्यस्तै गरिकन जब हामी विद्यालयहरूमा आफ्नो क्लासहरू छुन्छौँ, ती क्लासहरूमा छुटेको क्लास लिने ठाउँ पनि त्यो चिल्ड्रेन दरबारमा या प्यालेसमा गर्दो रहेछ। भनेपछि समाजवादी देश र पुँजीवादी देशको बिचको भिन्नता के हो भन्दा यस्तो रहेछ। हेर्नुहोस्, त्यसैले हामीले कमसेकम पनि भक्तपुर नगरपालिकाले अलिअलि भए पनि गरौँ, धेरै आफ्नो बजेटको आवश्यकता होला, त्यो बजेटले सबै कुराको निर्धारण गर्छ। त्यसकारण बजेटको आफ्नो क्षमता अनुसार बिस्तारै बिस्तारै भाइ बहिनीहरूको निम्ति खेल्ने ठाउँ भनेर सायद नेपालमा तपाईँहरू जस्ता भाइ बहिनीहरूले टेबल टेनिस खेल्ने कभर हल बनाउने भक्तपुर नगरपालिका होला। बेखाल कभर हल भन्ने देख्नु भएको छ नि, त्यो तपाईँहरू जस्ता भर्खर भर्खर 8, 9, 10, 12 वर्षका खेलाडीहरू बच्चाहरूले खेलिरहेको तपाईँले देख्नु होला। त्यसभन्दा ठुलोले पनि खेलिरहेका हुन्छन्। कमसेकम पनि छुट्टै कभर हल हामीले बनाइदिउँ। ठाउँ ठाउँमा हामीले त्यस्तै कमसेकम पनि व्यायामशालाहरू राखिदिउँ भनेर यो नगरको 23वटा ठाउँमा हामीले चाहे बालबालिका होस्, चाहे ज्येष्ठ नागरिक होस्, चाहे युवा होस्, सबै उमेर समूहका निम्ति भनेर त्यो पनि बन्दोबस्त गरिदिएका छौँ। त्यति मात्र होइन, सबै विद्यार्थीहरूलाई कुनै न कुनै खेलकुदमा सहभागी गराउनु पर्छ भन्ने उद्देश्यले हामीले समय समयमा अन्तर्नगर, अन्तर्विद्यालय खेलकुद प्रतियोगिता यावत गतिविधिहरू हामीले गरिरहेका छौँ। त्यसको अर्थ के हो भन्दा तपाईँहरूले सक्रिय हुने अवसर हो। तपाईँको शारीरिक मात्र होइन, मानसिक विकास पनि त्यतिकै आवश्यक छ। मानसिक विकास पढाइले मात्रै पनि पुग्दैन, त्यसको निम्ति शारीरिक विकास पनि आवश्यक छ। शारीरिक विकास र मानसिक विकासले मान्छेलाई पूर्णतातिर अगाडि बढाउन मद्दत गर्दछ। यो मान्यतामा भक्तपुर नगरपालिकाले काम गरिरहेको छ। समय समयमा चित्रकला प्रतियोगिता, समय समयमा वक्तृत्व कला प्रतियोगिता, सिर्जना प्रतियोगिता, निबन्ध प्रतियोगिता यो नगरपालिकाले गरेको अगुवाई मात्रै हो।
यसमा तपाईँले सक्रिय बनाउने, तपाईँहरूलाई सबै ठाउँमा सक्रिय बनाएर सहभागी गराउने कोसिस हो। त्यसै गरिकन कोही विद्यार्थीहरू पढ्न चाहन्छन्, ठाउँ ठाउँमा हामीले पुस्तकालयको बन्दोबस्त, त्यसमा पनि एउटा स्तरीय पुस्तकालय बनाइदिनुपर्छ भनेर भक्तपुर नगरपालिकाले जनज्योति पुस्तकालयको व्यवस्था गरेको छ। त्यहाँ बाल बालिकादेखि लिएर पिएचडी गर्नेसम्म, साइन्समा एमएससी गर्नेसम्म र विभिन्न क्षेत्रका पिएचडी गर्ने स्कलरहरू आएर पढिरहेका हुन्छन्। अहिले त विभिन्न विदेशीहरू पनि आएर पढ्न थालेका छन्। कमसेकम पनि हामीले त्यो बन्दोबस्त हिजो अस्ति मात्रै त्यहाँ जाने विद्यार्थी भाइ बहिनीहरूले भन्दै थिए, त्यहाँ ठाउँ नै पुग्दैन सर भनेर। हामीसँग हो एकदमै ठाउँ कन्जस्टेड छ, हामीसँग सानो छ, तर त्यति हुँदाहुँदै पनि हामीले आफ्नो तरिकाले त्यो बन्दोबस्त गरिरहेका छौँ भने शहीद स्मृति खेल बाल उद्यान भयो, ब्यासी कमलविनायक लगायतमा हामीले बाल उद्यान बनाउने काम गरिरहेका छौँ। त्यसरी कमसेकम विद्यार्थीहरूको निम्ति हाम्रो क्षमताले भ्याएसम्म गर्न सक्ने कामहरू हामीले गरिरहेका छौँ। त्यति मात्रै होइन, अहिले धेरै विद्यार्थीहरू हाम्रो एउटा सर्वेले के देखायो भने सबैले त्यत्तिकै राम्रो पढ्ने वातावरण पाइरहेका छैनन्। गरिबीको कारणले कक्षा 12 पास नहुँदै काममा जानुपर्ने, कमाएर आफ्नो परिवार पाल्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति छ भन्ने कुरा देखाइसकेपछि भक्तपुर नगरपालिका नै हो सबभन्दा पहिले नेपालमा अब सबैको निम्ति पढ्ने वातावरण दिनुपर्छ, उच्च शिक्षा हासिल गर्ने अवसर दिनुपर्छ भनेर शैक्षिक ऋण प्रदान गर्ने व्यवस्था गर्यो। 5 लाख शैक्षिक ऋण लिने, शैक्षिक ऋण लिएर पढेर आफैले कमाएर मात्रै नगरपालिकाले तिर्नु, परिवारलाई बोझ नदिनु, आफै कमाउने कोसिस गर्नुहोस् भनेर हामीले कमसेकम अहिले 600 जनालाई दिइरहेका छौँ। अब यो वर्ष 166 जनालाई हामी दिइरहेछौँ। करिब करिब 700 750 विद्यार्थीहरूले रु 5 लाखको ऋण लिएर पढ्दैछन्। कुनै पनि नागरिक आर्थिक कारणबाट मैले उच्च शिक्षा हासिल गर्न पाइनँ भन्न नपाउने बन्दोबस्त हामीले गरिरहेका छौँ। सारा मान्छेलाई शिक्षित बनाउने, समाजलाई बुद्धिजीवीकरण गर्ने, समाजलाई अगाडि बढाउने सूत्र के हो भन्दा शिक्षा हो। यो समाज परिवर्तन गर्ने सबभन्दा पहिलो शर्त भनेकै शिक्षा हो। त्यसमा हाम्रो थुप्रै लगानीहरू गरिरहेका छौँ। तपाईँहरू बसिरहेको यो कलेज यही नगरपालिकाको कलेज हो। नगरपालिकाले शिक्षाको जग हालेको सबभन्दा पहिलो कलेज भन्दा फरक पर्दैन इन्जिनियरिङ क्षेत्रमा। यसरी भक्तपुर नगरपालिकाले शैक्षिक ऋण, त्यसपछि हाम्रो नगरपालिकाले चलाइरहेका 7वटा शैक्षिक संस्थाहरू छन् उच्च शिक्षा प्रदान गर्ने। ती ठाउँमा गरिबीको कारणले कुनै पनि विद्यार्थी इन्जिनियर पढ्नबाट, नर्स पढ्नबाट, एमए एमएससी एमए पढ्नबाट वञ्चित नहोस् भनेर छात्रवृत्तिको, प्रशस्त छात्रवृत्तिको व्यवस्था गरेका छौँ। गरिबीको निम्ति हामीले सहयोग गर्नुपर्छ। गरिबहरूको निम्ति सहयोग नगर्ने हो भने यो ठुल्ठुला संरचनाहरू बनाएर कुनै फाइदा हुँदैन भन्ने हिसाबले वर्षको करिब करिब 4.25 करोड, 4 करोड 25 लाखभन्दा बढी रुपियाँ हाम्रो यो 7वटा संरचनाभित्र छात्रवृत्तिको बन्दोबस्त गर्छौँ। त्यसले भोलि तपाईँले पनि इन्जिनियर पढ्नुभयो, नर्स पढ्नुभयो या अन्य विषय पढ्नुभयो भने त्यो पाउनुहुन्छ। तर एउटा तपाईँहरूले राम्रोसँग पढ्नुपर्छ। हामीले गुणस्तर सस्तो मात्र गर्न खोजिरहेका छैनौँ, शिक्षालाई गुणस्तरीय शिक्षा पनि प्रदान गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले त होला यो ठाउँमा यो इन्जिनियरिङ कलेजबाट पास हुने नेपालकै फर्स्ट आउने इन्जिनियरहरू यही कलेजबाट उत्पादन हुन्छ, नेपालकै फर्स्ट आउने नर्सहरू हाम्रै कलेजबाट उत्पादन हुन्छ। मगर क्लासमा मात्र हेर्ने हो भने पनि हाम्रै कलेजबाट, हाम्रै उच्च माध्यमिकबाट फर्स्ट सेकेन्ड आएको तपाईँहरूले देख्नुभएको होला। हो, गुणस्तरीयता भनेको त्यही हो। त्यसैले हामीले एकातिर सस्तो, अर्कोतिर गुणस्तरीयता, गरिबहरूको निम्ति छात्रवृत्ति, अझ विभिन्न कलेजमा पढ्न गयो भने तिनीहरूको निम्ति शैक्षिक ऋण, जुनसुकै रूपमा पनि पढ्न चाहने कुनै पनि विद्यार्थीलाई पढाइबाट वञ्चित नगर्नु। भोलि त्यही विद्यार्थीले यो समाजलाई बदल्न सक्छ, त्यही विद्यार्थीले यो देशमा परिवर्तन ल्याउन सक्छ। त्यो विद्यार्थीको निम्ति हामीले सहयोग गर्नुपर्छ। यसैले भनिन्छ बालबालिका देशका भविष्य हुन्। तपाईँहरूमा हामी त्यही देखिरहेका छौँ। तपाईँहरू आज 150 जना जति बसिरहनु भएको छ, त्यसमध्ये अबको 10-12 वर्षपछि कतिले इन्जिनियर पास गरिसकेका हुनेछ, कोही डाक्टर बनिसकेका हुनेछ, कोही अर्कै नर्सहरू बसेर नर्स बनेर कुनै अस्पतालमा काम गरिरहेका हुनेछन्। राम्रो पढ्यो भने, अहिले बिचमा ब्रेक गर्यो भने, तपाईँहरूले पढाइ छोड्यो भने त्यो सम्भव हुँदैन। त्यसकारण तपाईँहरूले यो कुरामा पनि ध्यान दिनुहोला। हामी आग्रह गर्छौँ तपाईँहरूको आफ्नो पढाइलाई निरन्तरता दिनुहोला।
र सँगसँगै हामीले शिशु स्याहार केन्द्रहरू, विद्यालय, कलेजहरू शिक्षाको क्षेत्रमा भन्यो भने सुरुदेखि कमसेकम मास्टर्स डिग्रीसम्म, स्नातकोत्तर तहसम्मको निम्ति हामीले सञ्चालन गरिरहेका छौँ। हामी त चाहन्छौँ भाइ बहिनीहरूको पढाइमा कोही एमबिबिएस पढ्न चाहन्छ, कोही म डाक्टर बन्न चाहन्छु भनेर भन्छ भने त्यो पनि पढाउन चाहन्छौँ। र नेपाल सरकारले हामीलाई त्यो स्वीकृति नदिएको कारणले अहिलेसम्म हाम्रो प्रयासले सार्थकता पाउन सकिरहेको छैन। हामीले पोखरा विश्वविद्यालय सञ्चालन गर्ने, त्यस अन्तर्गत मेडिकल कलेज सञ्चालन गर्ने र त्यसमा एकदमै थोरै पैसामा अरूले अहिले जति 50-60 लाख भनेर लिइरहेका छन् त्यस्तो होइन, हामी लागत मात्र उठाएर हाम्रा गरिब जनताका छोराछोरीहरू, मध्यम स्तरीय विद्यार्थीहरू र पढ्न चाहने विद्यार्थीहरूको निम्ति एकदमै सस्तोमा हामी डाक्टर पनि पढाइदिन्छौँ भनेर भनिरहेका छौँ। तर अहिले धेरै मेडिकल कलेजहरूमा तपाईँ हेर्नुहोला, धेरै त्यो पैसा एउटा व्यापार जस्तै छ। एकजना मित्रले भन्नुभयो मेडिकल कलेजसँग सम्बन्धित अरू ठाउँमा लगानी गर्दा 10% 20% मात्र रिटर्न आउँछ अथवा नाफा आउँछ वर्षमा, तर मेडिकल कलेज र यो हस्पिटल जो छ त्यसमा 100% 200%सम्म वार्षिक नाफा हुन्छ भने। त्यसपछि हामीले सरसर्ती हेर्दा काठमाडौँमा मात्रै वर्षको 1.5 अर्बको व्यापार गर्ने अस्पतालहरू 5वटा रहेछन्। 1.5 अर्बको व्यापार। स्वास्थ्य भनेको सेवा हो नि, जनताको सेवा, स्वास्थ्यको ग्यारेन्टी राज्यले गरेको छ, संविधानले भनेको छ। त्यही स्वास्थ्यमा खेलवाड गरेर व्यापार गरेर मान्छेले वर्षको अर्बौँ कमाउने पनि हिँड्छ। यसैलाई भनिन्छ पुँजीवाद। अर्थात् हरेक क्षेत्रमा पैसा, पैसा बाहेक अरू छैन। पैसा नभएका मान्छेहरू मरे पनि फरक पर्दैन, किरा फट्याङ्ग्रा हुन्, मान्छे होइनन् भन्ने मानसिकता बोक्छन् यो पुँजीवादी व्यवस्थामा। त्यसकारण हामी के भन्छौँ भने गरिब मान्छेहरूलाई नै उठाउनुपर्छ, काम गरी खाने वर्गलाई नै उठाउनुपर्छ। समाज उठाउने भनेको धनी मान्छेलाई मात्रै उठाउने होइन, सबैले समान रूपमा जसरी घाम हावा हामी समान रूपमा लिन्छौँ नि, ठिक त्यसरी नै सबैको निम्ति बन्दोबस्त गर्नुपर्छ भनेर हामीले अस्पतालहरू सञ्चालन गर्यौँ, ठाउँ ठाउँमा स्वास्थ्य केन्द्रहरू सञ्चालन गऱ्यौँ। कोही गरिब छन् भने निःशुल्कको स्वास्थ्य उपचारको ग्यारेन्टी हामीले गऱ्यौँ। अहिले खोपा अस्पताल तपाईँले देख्नुभएको छ, हरेक क्षेत्रमा 15-20 मिनटमा हिँडेर तपाईँ पुग्न सक्ने वातावरण नगरपालिकाले गरेको छ। धेरै मेयरहरू आउनुहुन्छ, सांसदजीहरू आउनुहुन्छ, मन्त्रीहरू आउनुहुन्छ। ओहो, कसरी सम्भव भयो? हो, यो सम्भव हुनुको एउटै कारण भ्रष्टाचार शून्य हुनु हो। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ महारोगले छोएको जस्तै त्यो ध्वस्त हुन्छ। त्यसकारण भक्तपुर नगरपालिकाले यसबारे एकदमै सचेत भएर काम गरिरहेको छ र भाइ बहिनीहरूको निम्ति यो बन्दोबस्त गरिरहेको छ। कहिलेकाहीँ भाइ बहिनीहरूमा म फर्स्ट भएँ, म सेकेन्ड भएँ भनेर अलिकति घमण्डी हुने बानी हुन्छ नि, अहम। तपाईँहरूले एकदमै ध्यान दिनुहोस्, कसैले कसैले तपाईँलाई उर्काइदिन सक्छ, फलाउँछ मान्छेलाई, तपाईँको ट्याङ्कबाट पतन हुन्छ। जब प्रशंसामा हामी रमाउँछौँ नि, प्रशंसामा रमाउने मान्छेहरू समाप्ति हुन्छ। हामी भाइ बहिनीहरू पनि कोही खेलमा होला, कोही चित्रकलामा होला, कोही पढाइमा होला, कोही केमा होला, अनि उचाल्छ नि मान्छेहरूले, ओहो कति राम्रो छ है, एकदम तिमी जस्तो त अहिलेसम्म यो क्लासमा कोही छैन, मैले यति वर्ष पढाएँ, कोही कोही शिक्षकहरूले पनि उर्काउँछ। जब प्रशंसा हुन्छ एकदम सतर्क हुनुहोस्। जब तपाईँहरूलाई आलोचना गर्छ नि, बाबु यो ठिक छैन, तिमी टाइममा आएनौ, तिम्रो पढाइ यो पुगेन, आलोचना गर्नु एकदम राम्रो, त्यसले सुधारको मौका दिन्छ। विरोधकै नाममा होस्, ए तिमीले गरेको छुचो बलिले होस्, एकदम सरल भाषामा होस्, नरम होस्, कडा होस्, जुनसुकै भाषामा दिएको भए पनि त्यसलाई सुधारको अवसरको रूपमा लिनुपर्छ, त्यसले मान्छेलाई अगाडि बढाउन मद्दत गर्छ है। त्यसकारण धेरै मान्छेहरूले देशको निम्ति गर्न थाले, समाजको निम्ति गर्न थाले भने समाज परिवर्तन हुन्छ। त्यो आधारमा हामी विद्यालयहरूबाट उत्पादन हुने हरेक नागरिकलाई एउटा ज्ञानी, गुणी, समाज र देशको निम्ति काम गर्ने खालको सभ्य र सुसंस्कृत नागरिक तयार गरौँ भनेर हामी लागिरहेका छौँ। यो अर्थमा तपाईँ भाइ बहिनीहरू आज यहाँ आउनुभएको छ। यो बाल दिवसको अवसर हो। तपाईँहरूले बाल दिवसको अवसरमा नगरपालिकाको आयोजनामा भएको यो कार्यक्रममा आइदिनु भएको छ। सामान्य रूपमा हामीले यसरी कुराकानी गर्ने अवसर पाएका छौँ। सबै भाइ बहिनीहरूलाई पुनः एकपटक धेरै धेरै बधाई र शुभकामना दिँदै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।